कि कुन तरिकाको पत्रकारिता गर्ने हो, अब कुन तरिकाले अगाडि बढ्ने हो त, अब तपाईँ कुन पार्टीसँग सम्बन्धित हुनुहुन्छ त, तपाईँको आगामी योजना के हो त, त्यो कुरा चाहिँ अलिकति सोचेर बुझेर कार्य समितिमा बसेर मात्रै हुँदैन। जहाँ पनि समितिमा बस्दिने, जे पनि समितिमा बस्दिने, अनि समितिले गर्न खोजेको काममा केही पनि नगर्ने, त्यो पनि हुँदैन। अब देशको स्थिति कता गइरहेछ, परिस्थिति कता बनिरहेछ, अब कुन चिजले देशमा कायापलट गर्न खोज्दैछ, कुन चिजको आवश्यकता छ, कलमहरू त्यता चल्न पर्यो भने आवाजहरू त्यता हुनु पर्यो। अहिलेको आवश्यकता के हो, व्यवसायीहरूको समस्या के हो? म एउटा व्यवसायी भएर मैले धेरै राजनीतिक कुरा बोलेँ भने त्यो अर्थको अलिकति अनर्थ पनि हुनसक्छ, तर व्यावसायिक समस्या के हो, अहिलेको उद्योगहरूको समस्या के हो, व्यवसायीहरूको समस्या के हो, त्यसमा तपाईँहरूले कलम चलाउनु पर्यो। चलि पनि रहेको छ। अहिले उद्योगहरूमा 10-12 घन्टा लाइनहरू जान्छ, तपाईँहरूलाई थाहा छ। त्यो कुराहरूले प्राथमिकता पाउनु पर्यो न्युजमा। तपाईँको यहाँको चाहिँ पर्यटकीय सम्भावनाहरूको कुराहरूको चाहिँ तपाईँहरूले लेखेको समाचारले चाहिँ पाउनु पर्यो स्थान। पर्यटनमा के सम्भावना छ, आजको यो जितपुर सिमराको विकास अथवा यो बारा जिल्लाको विकास यो अथवा यो मधेसको विकास केबाट सम्भव छ, यतातिर तपाईँहरूको चाहिँ अब कलम चल्ने विश्वास राख्दै म आगामी चाहिँ कार्यकालमा अब आउने कार्य समितिलाई पनि योतर्फ चाहिँ अलिकति ध्यानपूर्वक अगाडि बढ्नको लागि, यहाँको सम्पूर्ण प्रवर्धनको कुराहरूलाई अगाडि बढाउनको लागि, यहाँ राजनीतिक व्यावसायिकदेखि लिएर सबै संस्कृतिदेखि लिएर सबैलाई मिलाएर एउटा चाहिँ यो ठाउँको चाहिँ प्रवर्धन गर्नको लागि यो बारा जिल्लाको बारा जिल्ला स्तरीय नै सेन्टर भएको हुनाले बारा जिल्ला स्तरीय बारा जिल्लाको गरिमाको बारेमा चाहिँ यहाँहरूको कलम अगाडि बढ्ने कुराहरू विश्वास राख्दै मेरो यो शुभकामना मन्तव्यलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यस कार्यक्रमका प्रमुख अतिथि प्रेस सेन्टरका केन्द्रीय उपाध्यक्ष गोविन्द कोटा सर लगायत यहाँ सम्पूर्ण मेयर साहब लगायत सम्पूर्ण पत्रकार मित्र साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट, नेपाल प्रेस युनियनको तर्फबाट जय नेपाल तथा अभिवादन टक्राउन चाहन्छु। यहाँ हजुरहरूले थाहा छ, यो भर्खर हामी नेपाल पत्रकार महासङ्घको अधिवेशनबाट भर्खर केही दिन अगाडि बितेको छ। तर नेपाल पत्रकार महासङ्घमा मेरो प्रेस युनियनको दुई कार्यकाल अध्यक्ष मैले आएँ, एउटा जोस जागर लिएर आएँ, यहाँहरूले हेर्नुभयो होला। मेरो एउटै लडाइँ थियो, अहिले भर्खर हाम्रो मोहन सरले भन्नुभएको थियो, बारामा लगायत देशभरको पत्रकारितामा चाहिँ अहिले पत्रकारहरूको जुन खोजमूलक होइन, अर्कै खोजमूलकको जुन कुरा गर्नुभएको थियो, उहाँको कुरामा म समर्थन गर्दै मेरो लडाइँ यतिकै थियो कि बारा जिल्लामा एउटा म जुन ठाउँमा छु त्यो ठाउँमा एउटा सक्रिय पत्रकार, विशेष पत्रकारहरूको यहाँ होस्, यहाँ गैर पत्रकारहरूको धेरै हाबी भयो र अहिले जुन पत्रकारिताहरूमा जुन हाम्रो सक्रिय पत्रकारहरू अहिले विस्थापित हुने अवस्थामा छ, त्यसलाई रोकौँ भनेर एउटा अभियान लिएर मैले अगाडि बढेको थिएँ। र मैले शुद्धिकरण अभियानले चाहिँ यहाँ हाम्रो योभन्दा पहिलाको नेपाल पत्रकार महासङ्घको अध्यक्ष रेशम दाई हुनुहुन्थ्यो, उहाँको पालादेखि मैले पहिलोचोटि यो बारा जिल्लामै शुद्धिकरण अभियान गरौँ, विशुद्ध पत्रकारहरूको ल्याउँ र गैर पत्रकारहरू सबै साटो अभियान मैले जोडेर अगाडि बढेको अभियान यहाँहरूले भर्खर पत्रकार महासङ्घको निर्वाचनमा हेर्नुभयो। मैले कहीँ न कहीँ नेपाल पत्रकार महासङ्घमा त्यो अभियान लिएर जुन पत्रकार महासङ्घमा बारा जिल्लामा जुन अवस्था थियो, 15 वर्षदेखि नेपाल पत्रकार महासङ्घमा जुन तालचोल आएको थियो, जुन पत्रकार महासङ्घको जुन अवस्था थियो, जुन बारा जिल्लाका पत्रकारहरूको अवस्था थियो, त्यो अवस्थाको एउटा लडाइँ लडौँ र नेपाल पत्रकार महासङ्घको नेतृत्व प्रेस युनियनले गरोस् भन्ने अभियानमा लागेर यसपालि एउटा प्रयास गरेको थियो, तर संजोगवश केही विफल भयो, केही छैन साथीहरू। तर यहाँहरूले म कहीँ न कहीँ एउटा मैले फिल गरेँ र म अहिले समीक्षा गर्दैछु, यो सत्यको जुन लडाइँ हुन्छ धेरै गाह्रो हुँदो रहेछ र सत्यको लडाइँमा जित्न एक दिन एक दिन हुन्छ, तर अहिले मैले कहीँ न कहीँ विचलित भएको छैन। तर अबको नेपाल पत्रकार महासङ्घमा जुन मैले प्रेस सेन्टरसँग एउटा साथीहरूसँग मैले केन्द्रलाई म जुन गठबन्धन गरेको थियो र प्रेस सेन्टरसँग मैले एउटा सम्झौता गरेर अगाडि बढेँ, कहीँ न कहीँ प्रेस सेन्टरको सम्झौताकै कारणले मैले पत्रकार महासङ्घमा पराजित भएँ र मैले अहिले महसुस गरिरहेको छु। साथीहरूको अहिले त्यो एजेन्डाको रूपमा लिएको छ, तर केही छैन। अबको नेपाल पत्रकार महासङ्घको निर्वाचित सम्पूर्ण साथीहरूलाई जुन निर्वाचित भएको छ, एउटा यति कुरा याद गर्नुहोस्, पत्रकार महासङ्घ विशुद्ध पत्रकारहरूको एउटा साझा सङ्गठन हो र जुन पत्रकार महासङ्घले पत्रकारहरूको हक हितमा बोल्ने संस्था हो र पत्रकारहरूको हक हितमा बोल्ने।
अहिले भर्खर हामी केही दिन अगाडि पत्रकार महासङ्घले एउटा ठुलो गल्ती गरेको छ। प्रेस युनियनबाट को गठबन्धनबाट निर्वाचित भएका सबै जुन साथीहरू हुनुहुन्छ उहाँले एउटा याद गरोस् कि हिजोको दिनमा जुन विधानलाई टेकेर एउटा खाता सञ्चालन गर्ने कोषाध्यक्षले माइनस गरेर खाता सञ्चालन जुन एउटा हरकत गर्नुभएको छ उहाँहरूले, त्यो कदापि मान्ने छैन प्रेस युनियनले। र यसलाई यति कुरा छ कि पत्रकार महासङ्घले एउटा विधानसङ्गत चल्यो भने हामी सहयोग गर्छौँ, विधानसँग चल्दैन भने कुनै हालतमा हामी सहयोग गर्दैनौँ। र यसलाई पत्रकार महासङ्घमा हामी एउटा सहज रूपमा अहिले पत्रकार गरेर अगाडि बढ्छौँ। त्यसले गर्दा यति म भन्छु। र अहिले प्रेस सेन्टरका जुन मलाई यहाँहरू प्रेस सेन्टरसँग जुन एउटा मैले सम्झौता गरेको थिएँ, त्यो आफ्नो सम्झौता मैले बाचा गरेँ। जुन प्रेस सेन्टरका साथीहरूसँग जुन मैले दुईवटा उहाँहरूले कोषाध्यक्ष र एउटा सदस्य दिएर दुइटै साथीहरू निर्वाचित गराएँ र दुइटै साथीहरूले अब भोलिको दिनमा प्रेस युनियनको नाक पनि र साथ पनि तपाईँहरूको साथमा रहन्छ। तपाईँ पत्रकार महासङ्घमा कुनै हालतमा विगतमा जुन गरेको गतिविधिहरू छ पत्रकार महासङ्घमा नेतृत्वहरूले त्यो चाहिँ नगरोस्, त्यो चाहिँ नदोहोरियोस् भन्ने म यहाँ निर्वाचित सम्पूर्ण साथीसँग अपेक्षा राखेको छु। र अहिले प्रेस सेन्टरले आज जसरी एउटा रञ्जनजीले जुन एउटा आफ्नो हेर्नुभयो, प्रेस सेन्टरका सम्पूर्ण साथीहरूले जुन एउटा जोस जागर हेराउनु भयो, उहाँहरूले मैले धन्यवाद दिँदै अब